दर्शकबिन, कमेन्टमा ह्याप्पी तिज लेखेर यो भिडियो सेयर गर्नुहोस् र 30,000 बराबरको यो ल्यापटप तपाईँले जित्नुहोस्।
i5 ल्यापटप फ्रीमा पाउनुभयो।
फ्रीमा कुन हो ल्यापटप?
i5 ल्यापटप फ्रीमा है, अब फ्रीमै साँच्चीकै।
फ्रीमै? साँच्चीकै हो दर्शकबिन, सत्य कुरा गर्दैछु म, तपाईँले विश्वास गर्नुहोला। विगतको समयमा पनि म्याक्सवेल कम्प्युटर एन्ड सप्लाइजले धेरैलाई फ्रीमा ल्यापटप दिइसक्नु भएको छ र तपाईँहरू पनि +2 दिएर बस्नु भएको छ, अथवा यो तिजको अफरमा तपाईँले ह्याप्पी तिज लेखेर यो भिडियो सेयर गर्नुभयो भने तपाईँले यो i5 ल्यापटप जुन चाहिँ बजारमा 30,000 भन्दा पनि बढी पर्छ सेकेन्ड ह्यान्डमा पनि, त्यो तपाईँहरूको लागि उपहार स्वरूप म्याक्सवेलले तिजको अफर ल्याइसकेको छ। धमाधम यो भिडियो सेयर गरेर ल्यापटप सम्बन्धी जानकारी पनि पाउनुहोस्। आज हामी फेरि म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्समा आएका छौँ। पछिल्लो समय ल्यापटपको बजार मूल्य के छ, कसो छ भनेर बुझ्नको लागि धेरैले सस्तो त यहाँ पाउँछ, भरपर्दो त यहाँ पाउँछ भनेर आउनुहुन्छ। पछिल्लो समय +2 दिएका भाइ बहिनीहरूको लागि अफर के छ, डिस्काउन्ट के छ, गिफ्टहरू के के पाइन्छ ल्यापटप किन्दा र ल्यापटप किन्दा सबैले विचार गर्नुपर्ने कुराहरू, होस पुर्याउनु पर्ने कुराहरू र ध्यान दिनुपर्ने कुराहरू पनि आज हामी यहाँका ओनर समीर सरसँग कुराकानी गर्नेछौँ। तपाईँहरू पनि ल्यापटप किन्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ पुरा हेरेर मात्र किन्नुहोला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला ताकि सबैलाई ल्यापटप किन्दाखेरि यस्ता यस्ता इन्फर्मेसनहरू थाहा पाओस्। दर्शकबिन, धेरै ढिला नगरिकन के के ल्यापटप छ, के के पाइन्छ यहाँ भनेर हामी विस्तृतमा कुराकानी गर्नेछौँ, साउजीसँग हामी बुझ्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। 102 जनाले कमेन्ट गर्नुभएको छ, यसपालि अलि धेरैले कमेन्ट गर्नुहोला।
12 वर्षदेखि हामीले लाइफ टाइम सर्भिसिङ फ्री दिँदै आएको छौँ। सफ्टवेयरको वारेन्टी पनि लाइफ टाइम म्याक्सवेलबाट। फेरि कतिजनाले भन्नुहुन्छ दाइ यस्तो भन्ने मात्र हो कि, हामी लेखेर दिन्छौँ कि बिलमा लेखेर दिने हो, मुखिँदैन हो, मुखिँदैन, लिखितमा जाने हो कि।
बिलमा लेखेर दिने, लाइफ टाइम सर्भिसिङ फ्री भनेर।
इलेक्ट्रिक सामान हो, कहिलेकाहीँ समस्या आउँछ, म भन्दिनँ कि समस्या आउँदैन भनेर हो, तर त्यो समस्यालाई सावधान कुन पसलले छिटो छरितो र त्यसलाई पर्मानेन्ट सोल्युसन कसले दिन्छ भनेर त्यसोमा जानुहोस् कि। तपाईँ ल्यापटप जुनसुकै चाहियो भने पनि 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सवेलमा आएर लिन सक्नुहुन्छ गाइस। ढुक्क भएर प्राइस लागि तपाईँले टेन्सन गर्नै पर्दैन। आफ्नै दाजुभाइ दिदीबहिनीलाई युजेसमा भ्यालु फर मनी कुन ल्यापटप हुन्छ त्यस्तै ल्यापटप प्रोभाइड गराउँछु म। ल्यापटप भन्ने कुरालाई सोअप गर्ने टाइपको होइन, आफ्नो युज भ्यालु फर मनी किन्नुपर्छ।
दर्शकबिन, धेरैले भन्नुभएको थियो ल्यापटप बारे जानकारीमूलक भिडियो कहिले आउने हो र +2 का भाइ बहिनीहरूको लागि के के अफर छ भनिसकेपछि एका बिहानै प्राय हामीले राति सुट गर्थ्यौँ भने एका बिहानै हामीले साउजी समीर सरलाई बोलाएका छौँ। समीर सर, स्वागत छ, धेरै धेरै बधाई पनि छ, यति धेरै माया पाइराख्नु भएको छ।
सबभन्दा पहिला सबैजनालाई म नमस्ते भन्न चाहन्छु। धेरै हजुर एकदम एकदम माया चाहिँ म ढुक्क भएर अब उनी यति व्यस्त भयो कि 3-4 महिनासम्म भिडियो हाल्नै पाएको छैन।
हाम्रो अहिले भिडियो पनि कति 3-4 महिनापछि बनाइरहेको छ।
धेरै दर्शक बिनहरूले कमेन्टमा गरेर आउँथ्यो कोही खबरमा कहिले भिडियो आउँछ कहिले आउँछ भनेर। ल हजुरहरूको लागि चाहिँ बवाल भिडियो आएपछि प्लस अफर पनि बवाल छ है।
के छ आज अफरैबाट जाउँ न त पहिला।
आज तिजको विशेष अफर, हुन त म्याक्सले सधैँ अफर दिन्थ्यो, तर यसपालि अब अलिकति तिजमा हाम्रो दिदीबहिनीहरूले पनि यसो अलिकति राख्दै भनेर होइन, बाबा
दिदी बहिनीहरूलाई कि भाइ बहिनीहरूलाई पनि छ, भाइहरूलाई पनि छ, दाजुभाइलाई
भाइ सबैलाई छ, दाइ भाइ अङ्कल दाजुभाइ सबैलाई छ अफर भनेको फेरि बवाल अफर।
सबैलाई छ।
कस्तो अफर भन्छ, i5 ल्यापटप फ्रीमा पाउनुभयो।
के बबाल अफर खुलाइदिउँ त आज फ्रीमा? कुन हो ल्यापटप?
i5 ल्यापटप फ्रीमा है। ल यो डेलको, यो नयाँ चाहिँ होइन, सेकेन्ड ह्यान्ड हो, तर पनि यो सेकेन्ड ह्यान्डको मूल्य पनि बजारमा अहिले तपाईँलाई 30,000 तल पाउँदैन।
30,000 पर्छ होइन?
डेलको i5 ल्यापटप हो, ब्याट होइन, सेकेन्ड ह्यान्ड भए पनि पुरै नयाँ छ, एकचोटि हेर्नु न, पुरै फ्रेस छ क्या, हेर्दा त ढुक्क भएर।
राम्रै ल्यापटप हो कि होइन? सेकेन्ड ह्यान्ड भए पनि पुरै नयाँ छ।
यो हामीले एक्सचेन्ज गरायो कस्टमरसँग होइन, तर यो ल्यापटप एकदम राम्रो छ कि। पहिला विगत पहिला पनि हामीले ल्यापटप दिएकै हो, आफ्नो आफ्नो मान्छेलाई युज भएको नभएको मान्छेलाई र ल्यापटप चाहिरहेको मान्छेलाई हामीले ल्यापटप दिएकै हो।
भनेपछि सबै चेक एन्ड भेरिफाई भइसक्यो सर।
तर यो चाहिँ तपाईँको कस्तो ल्यापटप भनेपछि i5मा यसमा तपाईँको 4 जिबीको ऱ्याम छ, तर हामी 8 जिबी गरिदिइहाल्छौँ। 8 जिबीको ऱ्याम र 256 एसएसडी गरेर तपाईँले ल्यापटप फ्रीमा पाउन सक्नुभयो। अब फ्रीमै साँच्चीकै म्याक्सले झुटो कहिले बोल्दैन भएन त, तपाईँकै च्यानलबाट पनि हामीले पहिला पनि ल्यापटप दिएकै छ दुईवटा, भिडियो गरेर हेर्न सक्नुहुन्छ पुरानो भिडियोहरू हाम्रो।
फ्रीमै? साँच्चीकै हो, दिएका छौँ। होइन यो अब धेरैले कमेन्ट गर्नु होला, धेरैले सेयर गर्नु होला भिडियो, कसले पाउने हो यो?
अब यस्तो हुन्छ हेर्नु, यो ल्यापटप पाउन तपाईँलाई भिडियो सेयर गरेको हुनैपर्छ कम्पलसरी। त्यो पनि फेरि जुन दिन पायो त्यो दिन होइन, हामी स्क्रिनसट पनि हेर्छौँ कति दिन पहिला गर्नुभएको छ भनेर, भिडियो सेयर गरेको हुनैपर्छ। दोस्रो नम्बरमा तपाईँले एउटा कमेन्ट जस्तो गरे पनि भयो। अब हामी होइन, एकजनाले एउटा मात्र कमेन्ट, धेरै कमेन्ट गऱ्यो भने त्यो कमेन्टको मान्यता हुँदैन फेरि, त्यही भएर।
एउटा मात्रै गर्ने कि धेरै गर्ला नि फेरि? एकजनाले एउटा मात्रै कमेन्ट गर्नु पर्यो। ए
र कमेन्ट पनि फेरि राम्रै गर्नुपर्छ भन्ने छैन, हाम्रो कुरा हाम्रो काम हामीले दिएको जानकारी तपाईँलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु, त्यो राम्रै कमेन्ट गरेर मात्र दाइले पार्नुहुन्छ भन्ने छैन।
छैन।
यो भनेको तपाईँको लाइभमा हुन्छ, जसलाई नै पर्न सक्छ के, जसलाई पनि पर्न सक्छ। त्यही भएर गाइस i5को ल्यापटप फ्रीमा पाउनलाई यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला।
कमेन्ट पनि गर्नु होला।
प्लस ल्यापटप किनेर त गिफ्टहरू छँदैछ, प्राइसमा बवाल बवाल छुट छँदैछ। ल्यापटप हामीले अझ थोरै देखाएका छौँ, किनभने धेरै देखाउनलाई इनर्जी पनि छैन, प्लस हामीले अझै पनि हाम्रो म्याक्सेल अपडेटमा भिडियोहरू आइरहेको हुन्छ। तपाईँलाई धेरै लामो लामो भिडियो हेर्न मन छ भने म्याक्सेल अपडेटको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
मेन उद्देश्य भनेको हाम्रो भिडियोको आज जानकारी दिने होइन त, ल्यापटप किन्दा कसरी बस्ने।
जानकारी दिने मात्र, कसरी बच्ने के गर्ने, ल्यापटप देखाउँदा पनि जानकारी दिन आएको। तपाईँलाई ल्यापटप जुनसुकै चाहियो भने पनि 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आएर लिन सक्नुहुन्छ गाइस। ढुक्क भएर प्राइस लागि तपाईँले टेन्सन गर्नै पर्दैन। आफ्नै दाजुभाइ दिदीबहिनीलाई युजेसमा भ्यालु फर मनी कुन ल्यापटप हुन्छ त्यस्तै ल्यापटप प्रोभाइड गराउँछु म। जस्तो म ल्यापटप किन्न गएर म 30,000मा कुन ल्यापटप किन्छु, 3 लाखमा कुन किन्छु, 1 लाखमा किन किन्छु, हो त्यस्तै ल्यापटप तपाईँलाई पनि दिन्छु। त्यही भएर ढुक्क भएर म्याक्सेलमा आउनुहुन्छ। पुरै मार्केट बुझ्नुहोस् पछि म्याक्सेलमा आउनुहोस्।
होइन, तपाईँहरूको मार्केटमा जुन छ नि समीर सर, सस्तो भरपर्दो भनेर जुन खालको धेरै मान्छेले विश्वास गरेर आउनुहुन्छ, कसरी चाहिँ सस्तोमा दिन सक्नु भएको छ तपाईँले?
अरूले हजुर हजुर म्याक्सेलको उद्देश्य एउटै के हो भनेपछि हामीले एउटा बेचेर 10,000 कमाउनु छैन के, हामीले 10वटा बेचेर 20,000 कमाउने हो। हो फाइदा त खाने हो, नफाइदा खायो भने त बिहान बिहान दुःख गर्न सकिँदैन हेर्नु।
कहिलेकाहीँ त तपाईँहरूले त साउको साउमा पनि दिनुहुन्छ भनेर भन्नुहुन्छ।
ओ अब मेन हाम्रो कस्तो हुन्छ भने चाहिँ हामीले एउटा ल्यापटपमा म्याक्सिमम् मार्जिन राख्यो भने 1500देखि 2000 हो। त्यसमा के हुन्छ भने चाहिँ हामी धेरै क्वान्टिटी बेच्छौँ कि।
ए होइन, त्यही तरिकाको गिफ्टहरू पनि दिनुहुन्छ फेरि
हो अब कतिजनाले तपाईँ त्यही त भने हाम्रो मार्जिन छैन ल्यापटपमा, त्यही भएर हाम्रो मेन कस्टमर बढ्नुको उद्देश्य, बढ्नुको कारण र हाम्रो सस्तो दिनुको उद्देश्य दुईवटा छ कि हामीसँग कस्टमर लट अप छ कि धेरै नै कस्टमर छ र माया पनि धेरै पाएको छौँ।
छैन? हो,
अब दिनभरिमा एउटा बेचेर 10,000 भन्दा बरु दिनभरिमा 30वटा बेचेर 60,000 कमाउने नि, त्यसमा तपाईँको धेरै फाइदा हुन्छ, कस्टमर पनि धेरै बढ्ने भयो, सेकेन्ड नम्बरमा भोल्युम पनि धेरै बिक्ने भयो र थर्ड नम्बरमा पछि फ्युचरको लागि पनि राम्रो हुने भयो।
ओके।
हो यो चाहिँ यति आइडियाहरू मैले दिइरहेको बेला पसलवालाले पनि धेरै कुरा सिकिरहेको हुन्छ। जस्तो धेरै लुगा पसलको मान्छेहरू पनि आउँछ, भाइ तिम्रो यो कुरा सुनेर मलाई नि अलिकति यस्तै गरौँ जस्तो भयो।
हो,
धेरै त्यस्तो व्यापारीहरू आउनुहुन्छ, मलाई भन्नुहुन्छ, सुन्दाखेरि खुसी पनि लाग्छ।
भनेपछि धेरै क्वान्टिटीमा बेच्ने बरु कम मूल्यमै दिने।
कम मूल्यमा दिने, मार्जिन खाने, अब मार्जिन त खानै पर्न खाने होइन, तर हो अब मार्जिन नखाइकन त्यस्तो दुःख गर्न सकिँदैन।
हो, व्यापारी भएपछि त नाफा कमाउनै पर्यो अलिअलि। हो, भाडा तिर्न पर्यो, स्टाफलाई पाल्न पर्यो।
हेर्नुहोस् यो कुरा, स्टाफ पाल्नु पऱ्यो, आफू खर्च उठाउनु पऱ्यो, काठमाडौँ बस्न गर्न तपाईँलाई थाहै छ भाडा कति गाह्रो छ।
डेफिनेटली।
हो त्यही भएर मार्जिन चाहिँ खान्छ, हामी पनि नखाएको होइन। अरू जस्तो म भन्दिनँ कि म फाइदै खान्न भनेर, फाइदा खाएको छौँ, तर एकदम मिनिमम मार्जिन जुन हामीलाई नै होस् र कस्टमरलाई पनि धेरै जस्तो फिल नहोस् र प्लस भोलि दिनमा यस्तो व्यवहार होस् कस्टमरसँग कि भोलि साथीहरूलाई पनि लिएर आओस्।
हो,
हाम्रो म्याक्सिमम् कस्टमरहरू रिटर्न आएको छ क्या। जस्तो कि तपाईँ के हुन्छ, जस्तो यो हामीले यस्तो भिडियो हाल्दा पनि हाम्रो जस्तो कस्टमर ल्यापटप लिएर जान्छ नि, उनीहरू साथीहरूले लिएर आएको छ।
हजुर। ए
एउटै कस्टमरले रिपिट 8-9 जना ल्यापटप किनेर साथीहरूलाई बिकाएको छ क्या।
भनेपछि साथीभाइहरूबाटै रिफर्बिसमा धेरै आउनुहुन्छ।
हो त्यो आउनुको कारण भनेको तपाईँको त्यही हो, मूल्य सस्तो छ, व्यवहार राम्रो छ, सर्भिस राम्रो छ। मान्छेले ल्यापटप बेच्ने बेलामा कस्टमरको भिडियो बनाउँछ तपाईँलाई कस्तो लाग्यो भनेर, तर म त्यस्तो बनाउँदिनँ।
ए
म ल्यापटप लिएर गइसकेपछि भोलिमा केही समस्या आयो त्यति बेला बुझ्ने हो कि, बिरामी परेपछि तपाईँले इलाज कस्तो भनेर थाहा हुन्छ, अब जन्मिँदाखेरि त रोग छ कि छैन भनेर थाहा हुँदैन।
ओ डेफिनेटली।
हो त्यही भएर म्याक्स इलेक्ट्रिक सामान हो, कहिलेकाहीँ समस्या आउँछ, म भन्दिनँ कि समस्या आउँदैन भनेर, हो तर त्यो समस्यालाई सावधान कुन पसलले छिटो छरितो र त्यसलाई पर्मानेन्ट सोल्युसन कसले दिन्छ भनेर त्यसोमा जानुहोस् कि। अब ल्यापटप हो त्यो मेन भनेकै म्याक्स।
ए भनेपछि आफ्टर सेल्स पनि कतिको सर्भिस दिन्छ। जस्तो तपाईँले सर्भिसकै कुरा गर्दाखेरि हामीले लाइफ टाइम सफ्टवेयरको servicing, त्यसपछि सर्भिसिङ पनि फ्री भनिराख्नु भएको छ, के के फ्री दिइराख्नु भएको छ कि?
हजुर हाम्रो लाइफ टाइम सर्भिसिङ फ्री, सफ्टवेयरको, हजुर सफ्टवेयरको वारेन्टी हाम्रो लाइफ टाइम छँदैछ। अब यसो हेर्नु, सफ्टवेयरको वारेन्टी त लाइफ टाइम छँदैछ, सर्भिसिङ पनि लाइफ टाइम फ्री।
सर्भिसिङ पनि फ्री।
म्याक्सेलसँग किनेको जुन एउटा पनि सर्भिसिङ पनि लाइफ टाइम फ्री। विगत 12 वर्षदेखि सर्भिसिङ फ्री दिइरहेको छ म्याक्सेलले, अरू कसैले पनि दिन सकेको छैन। म कसैको नराम्रो भनेको होइन, भगवान्ले गरेर सबैको राम्रो होस्, सबैले कमाओस्, सबै अगाडि बढोस् होइन, तर एउटा कुरा भनेको कसैले पनि दिन सकेको छैन, तर म्याक्सेलले दिँदै आएको छ।
हो,
12 वर्षदेखि हामीले लाइफ टाइम सर्भिसिङ फ्री दिँदै आएको छौँ, सफ्टवेयरको वारेन्टी पनि लाइफ टाइम म्याक्सेलबाट। फेरि कतिजनाले भन्नुहुन्छ दाइ यस्तो भन्ने मात्र हो कि, हामी लेखेर दिन्छौँ कि बिलमा लेखेर दिने हो, मुखिँदैन हो, मुखिँदैन, लिखितमा जाने हो कि।
बिलमा लेखेर दिने लाइफ टाइम सर्भिसिङ फ्री भनेर।
मुखितमा भोलि पर्सि म हुँदैन भने पनि सक्नु होइन त।
होइन,
त्यही भएर म भए पनि मसँग पनि लेखाएर लिनु।
कतिपयले चाहिँ कमेन्टमा लेख्नुहुन्छ होइन, टिकटकमा अथवा युट्युबमा, फेसबुकमा रिप्लाई अलि ढिलो भयो है समीरजी भनिराख्नु भएको छ।
अब यस्तो हुन्छ, धेरै तपाईँको धेरै पसलबाट होइन, अब रिप्लाई चाहिँ अलिक ढिलो हुन्छ, त्यो चाहिँ म फेरि पनि दोहोऱ्याउँछु, रिप्लाई हाम्रो ढिलो छ। त्यही भएर सकेसम्म काठमाडौँबाट भने पसलमै आउनु, बेली बाहिरबाट भने हाम्रो वेबसाइटमा गएर अथवा युट्युबमा म्याक्सेलमा गएर कुन मोडल मनपर्छ मन पराउनु, होइन भने कि त बेलुका कि त बिहानतिर कल गर्नु। त्यो अफिस हाम्रो all Nepal cash on delivery, free cash on delivery.
भ्याली बाहिर पनि तपाईँहरूले यतिकै पठाइदिनुहुन्छ cash on delivery. ओ
तपाईँलाई ल्यापटप पठाएको चार्ज पनि लाग्दैन पहिलो कुरा। दोस्रो कुरा ल्यापटप घरमा पुगेपछि बल्ल पेमेन्ट गर्ने हो क्या। र तेस्रो कुरा मैले भनिहालेँ, रिप्लाई चाहिँ ढिलो आउँछ, किनभने यस्तो हुन्छ, रिप्लाई गर्न अरू मान्छे पनि राख्न सकिन्छ, तर अरूले म सक्दैन त रिप्लाई गर्न, अब कस्टमरसँग कसरी कुरा गर्ने नगर्ने हो।
ए
बरु रिप्लाई नदिएर दुईजनाले नकिन्नु छुट्टै कुरा हो, तर स्टाफसँग कुनै डिस्कस परेर ल्यापटप नकिन्नु त्यो एउटा ब्याड रिभ्यू जान्छ क्या म्याक्सेलमा हो।
ओके।
त्यही भएर रिप्लाई आयो भने नरिसाउनु होला, पसलमा आउनुहोस् न, तपाईँले बेस्ट प्राइस पाउनुहुन्छ। कहिलेकाहीँ रिप्लाई ढिलो पनि आउन सक्छ होला, अब बिजी हुन्छ, व्यस्त हुन्छ होइन। तर मेन कुरा म हजुरहरूलाई के दोहोऱ्याइदिउँ भने चाहिँ के भनिदिउँ भनेपछि जो मान्छे धेरै राम्रोसँगले अलिक कुर्नै पर्छ क्या। तपाईँले प्राइस पनि बेस्ट चाहियो, तर हतार पनि छ भने त सकिँदैन। अब हामी पनि पसलमा बिजी हुन्छौँ, तुरको तुर रिप्लाई गर्न भ्याइरहेको हुँदैन। त्यही भएर प्लिज रिप्लाई गर्न हाम्रो एउटा ब्याड रिभ्यू आउनुको कारण यति मात्र हो कि रिप्लाई हाम्रो अलिक ढिलो आउँछ।
अब ल्यापटप किन्दाखेरि धेरैले ध्यान दिनुपर्ने कुराहरू पनि आज हामीले
ल्यापटप किन्दाखेरि मेन सबभन्दा पहिलो कुरा जेनेरेसन लेटेस्ट नयाँ लिनु पऱ्यो, ग्राफिक्स भएको ल्यापटप किन्नु पऱ्यो, म सकेसम्म बजेट छ भने प्लस एक्सपान्डेबल लिनै पर्छ। अहिले हुन त बजेट कम छ, नन एक्सपान्डेबलले पनि फरक चाहिँ पर्दैन, तर सकेसम्म एक्सपान्डेबल लिनु। एक्सपान्डेबल भनेको के हो र दाइ? एक्सपान्डेबल भनेको पछि गएर आफूले नपुगेको कुरा त्यसमा थप्न मिल्यो क्या, एसएसडी थप्न मिल्यो हो।
ऱ्यामहरू थप्न मिल्यो, एसएसडी थप्न मिल्यो।
त्यही भएर एक्सपान्डेबल लिनु। धेरै पसललाई नै थाहा छैन एक्सपान्डेबल भनेको के हो, उसले तपाईँलाई के दिन्छ। त्यही भएर म बारम्बार भन्दै आएको छु, नलेजेबल पसल चाहिँ किन्नु। जुन पसल आइडिया छ, जुन पसल नलेज छ, त्यस्तोसँगले गएर ल्यापटप किन्नु पहिलो कुरा। दोस्रो नम्बरमा जेनेरेसन नयाँ किन्नुपर्छ। जेनेरेसन भनेको जस्तो i3 किन्नुहोस् तर जेनेरेसन नयाँ किन्नुहोस्। माने i5को 10 जेनभन्दा i3को 13 जेन राम्रो हुन्छ, किनभने i5को 10 जेन पनि 2020मा आएको थियो र i3को 10 जेन पनि 2020मा आएको थियो, तर i3को 13 जेन 2024मा 2023मा आएको। त्यही भएर जेनेरेसन जहिले पनि नयाँ किन्नुपर्छ। प्रोसेसरभन्दा पनि जेनेरेसनमा फोकस गर्नु, जेनेरेसन नयाँ लिनु होला। र दोस्रो कुरा आफूले के कामको लागि हो त्यो हेरेर किन्नुपर्छ। कतिजनाको बजेट 1 लाखको हुन्छ तर काम चाहिँ 60,000ले पनि चल्छ, हो त्यो 1 लाख किन्नुपर्छ भन्ने छैन कि। किनभने ल्यापटप भन्ने कुरालाई सोअप गर्ने टाइपको होइन, आफ्नो युज भ्यालु फर मनी किन्नुपर्छ। अब कतिजनाको बजेट 50,000को हुन्छ तर ल्यापटप 1 लाखको चाहिरहेको हुन्छ हो, त्यो मान्छेलाई पनि म के भन्छु भने चाहिँ म्याक्सेलले तपाईँलाई 50,000को बजेट छ भने त्यतिमै ल्यापटप हेराउँदैन कि ल्यापटप जस्तो जुनसुकै लगोस् न फाइदा भइहाल्यो भन्ने खालको म्याक्सेलले कदापि सोच्दैन। म्याक्सेलले तपाईँले एउटै उद्देश्य के हो भने चाहिँ बजेट 50,000 छ तर ल्यापटप 1 लाखको चाहिन्छ भने म्याक्सेल तपाईँलाई आइडिया दिन्छ, नलेज दिन्छ, दाइ अहिले ल्यापटप नकिन्नुहोस्, बरु 2 महिना अझै कुर्नुहोस्, अलि थपेर अलिकति राम्रो ल्यापटप किन्नुहोस्। किनभने अहिले तपाईँले 50,000 सस्तो ल्यापटप किन्नुभयो तर भोलि एक महिनापछि तपाईँको काम चल्दैन भनेपछि यो 50,000 पनि भएको पनि सकिने भयो नि त। त्यही भएर म्याक्सेलमा आउनु रिजन एउटा मात्र हो कि म्याक्सेल तपाईँलाई नलेज दिन्छ, आइडिया दिन्छ। ल्यापटप किन्नु नकिन्नु तपाईँको दायित्व हो। प्राइस तपाईँले कहाँ सस्तो पायो त्यहीँबाट गएर किन्नुहोस्, जहाँ राम्रो लाग्यो व्यवहार ठिक लाग्यो त्यहीँबाट किन्नुहोस्। तर मेन आइडियाको लागि पनि म्याक्सेल आउन सक्नुहुन्छ।
हुन्छ, पक्कै पनि यहाँ धेरै चाङका चाङ ल्यापटपहरू पनि छ। हामीले यो भिडियो सकेसम्म छोटो र राम्रो जानकारीमूलक भिडियो बनाउने कोसिस गरिरहेको छौँ। समीरजी, हजुरसँग के के ल्यापटप छ मजाले देखाइदिनु होला, म पछाडि बसेर होइन तपाईँलाई गाइड गर्नु।
ल म ल हुन्छ, ढुक्क ढुक्क ढुक्क। ल सबभन्दा पहिला हामी सुरु गरौँ यो एसरको सेलबाट। ल्यापटप, नयाँ ल्यापटप पनि 33,500मा आउँछ र अब अरूले नयाँ ल्यापटप
33,500 होइन, तिजमा अलिकता घटाउनु पऱ्यो समीर सर।
अब घटाएकै हो यार, ल 33,000 गरिदियो अब हजुरले भनेपछि। ल 33,000मा पनि ल्यापटप आउँछ दाइ।
33,000 बबाल।
यसमा त तपाईँको 4 GB RAM होला भन्नुहुन्छ होइन, 8 GB RAM छ। अरूले चाहिँ 4 GB दिन्छ तर म्याक्सेलले चाहिँ 8 GB दिन्छ। 8 GBको ऱ्याम छ यसमा र 256 GBको एसएसडी छ। अहिलेको लेटेस्ट 2025 मोडल, यहाँ लेखेको हुन्छ कहिले बनेको हरेक ल्यापटपमा डेट पनि लेखेको हुन्छ।
मोडल पनि हेर्न पऱ्यो होइन पछाडि।
2025 मोडल 8 GB RAM 256 GBको एसएसडीमा इन्टेलको सेलरनमा 8 GB RAM 256 GB एसएसडीमा अहिलेको लेटेस्ट नयाँ जेनेरेसनमा 13 जेनेरेसनमा 2025को मोडल गाइस। यसको मार्केटको प्राइस तपाईँको 37, 36 छ, तर म्याक्सेलले कतिमा दियो? ओन्ली 33,000मा with bag, mouse, keyboard guard, mouse pad, inner bag with all gift हजुरहरूले पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को दोस्रो नम्बरमा दाइ यसमा काम चाहिँ के गर्न मिल्छ र 33,000मा आयो, IT कामहरू गर्न मिल्छ र सिभिल पढ्न मिल्छ र? होइन, मिल्दैन। आइटीको कामहरू यसमा गर्न मिल्दैन, सिभिल पढ्दै हुन्छ भने मिल्दैन। यसमा गर्न चाहिँ फेरि के मिल्छ हौ दाइ? गर्न मिल्दैन भन्नुहुन्छ त हो, गर्न चाहिँ मिल्छ त। बिबिए पढ्न मिल्छ, बिएचएम पढ्न मिल्छ, प्लस तपाईँको के भन्छ एकाउन्टिङको सफ्टवेयरहरू सबै मजाले चलाउन मिल्यो, प्लस अहिले +2 दिएर बाहिर जान खोज्दै हुन्छ आइएल्स पिटीहरू गर्न मिल्छ। दोस्रो नम्बरमा तपाईँको स्कुलको एसाइनमेन्टहरू प्रेजेन्टेसनहरू गर्नु छ अथवा कलेजको सेमिनारहरू बुझाउनु पर्ने छ भने त्यसको लागि पनि पुग्छ। प्लस पसलमा हिसाबहरू राख्नुपर्ने छ, सिसिटिभीको रेकर्डिङहरू हेर्नुपर्ने छ भने त्यसको लागि पनि पुग्छ। बजेट ल्यापटप हो, IT कामको लागि हुँदैन, सिभिलको लागि हुँदैन, तर तपाईँले बिबिए सिबिएदेखि लिएर नर्सिङ सर्सिङदेखि लिएर मेडिकलको एमबिबिएस एमडी पढे पनि हुन्छ। अब कतिजनाले स्कलरसिपमा नाम निकाल्यो भने बजेट हुँदैन, पैसा हुँदैन, एमबिएस पढ्दैछु भनेर चाहिँ बजेट कम छ, हो उहाँको लागि चाहिँ ल्यापटप एकदम बेस्ट हुन्छ। भएकोले त 1 लाखको पनि किनेको छ यहाँ हामीसँग होइन, नभएकोले 20,000को पनि खोज्न आउँछ हो। तर पुरानो होइन मलाई नयाँ चाहियो, नयाँ किन्छु, सस्तोमा कुन छ भन्नुहुन्छ भने this one is good for you. 33,000मा तपाईँले bag, mouse, keyboard guard, mouse pad, 8 GB RAM, 256 पाउनुभयो। योभन्दा बेसी के चाहिने भन्नुहोस् त गाइस। त्यही भएर ढुक्क भएर कहाँ आउने? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा, पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। त्यसै गरी अब आउँछ तपाईँको त्यो भयो तपाईँको ठिक्कको बजेटमा। दाइ मलाई अलिअलि अटोक्याडर पनि सिकिरहेको छु, अलिअलि प्रोग्रामिङहरू पनि कोडिङहरू गर्छु, कहिलेकाहीँ मात्र गर्छु दाइ, मेरो प्रोफेसन चाहिँ त्यो होइन। छ भने एउटा देखाउनु 50सम्मको रेन्जमा हो तपाईँको 50सम्मको आउँछ 8 GB ऱ्याममै, एसरको राइजन 3मा 7000 सिरिज, 8 GB RAM अनि तपाईँको राइजन 3मा 7000 सिरिज भएको। डिस्प्ले पनि यसको 15.6 इन्चीको फुल एचडी डिस्प्ले हो गाइस। लुक्स पनि एकदम वाउ छ, हेर्दाखेरि पनि कलर पनि वाउ छ, लुक्स पनि वाउ छ। यसको मार्केटको प्राइस कुरा गऱ्यो भने तपाईँले 53, 54 भन्छ, तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 48,500मा गाइस। यसमा त के के गर्नु मिल्छ? मैले वर्ड, एक्सेल, पावर पोइन्ट त चलिहाल्यो, त्यो त्यतिमा पनि चल्थ्यो, यसमा मजाले चलिहाल्छ। प्लस यसमा एक्स्ट्रा तपाईँको अलिअलि अटोक्याडर पनि चलाउन मिल्यो र प्लस प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू ठिक्क खालको नर्मल कहिलेकाहीँ आफ्नो साइडमा पर्ने खालकोले पनि पुग्छ।
दाइ म कम्प्युटर साइन्स पढ्दैछु, अहिले प्रायः जसो भाइ बहिनीहरूले त्यही भन्छ मलाई, कम्प्युटर साइन्स पढ्दैछु दाइ कतिसम्म किन्नुपर्छ भनेर। हो कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ भने तपाईँले 60-65सम्म किन्दा नि हुन्छ। तपाईँले 16 GB RAM 512 SSD भइसकेपछि अहिलेको लेटेस्ट i5को 13 जेन लिनुहोस्, तपाईँले कम्प्युटर साइन्सको लागि पुग्छ र प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनको लागि पनि पुग्छ। आइटीको लागि त्यति धेरै भास्टै चाहिन्छ भन्ने पनि छैन कि। हो सिभिललाई चाहिँ अलिकति महँगै चाहिन्छ, ग्राफिक्स भएकै चाहिन्छ, 1 लाख जति किन्नुपर्छ। आर्किटेक्चर पढ्ने अलिक महँगै चाहिन्छ, तर IT रिलेटेडमा त्यति धेरै चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। ऱ्याम धेरै चाहिने हो, तपाईँको एसएसडी ठिक्कको भयो भने हुन्छ, ऱ्याम चाहिँ अलिकति बेसी चाहिन्छ। प्लस 16 512 60 70को लिए मजाले पुग्छ क्या तपाईँलाई। हो ग्राफिक्स चाहिँ चाहिन्छ, तर ठिक्कको ग्राफिक्स छ भने पनि भिडियो एडिटिङ त गर्न मिलिहाल्छ। अब पुरै भास्ट भिडियो एडिटिङ पनि सधैँ म सिक्छु, अलिअलि म गेमिङ पनि गर्छु दाइ होइन। हो त्यसको लागि 1 लाखै किन्नु पऱ्यो होइन। म गेम सेम खेल्दैन, कहिले काहीँ भिडियो एडिटिङ गर्ने हो र प्रोग्रामिङहरू कोडिङहरू गर्छु भन्नुहुन्छ भने तपाईँले 60देखि 65सम्मको रेन्जमा राम्रो राम्रो ल्यापटप पाउनुहुन्छ। पुतली सडकमा Maxell computer and suppliers, Nepal investment mega ब्याङ्कको अपोजिट, 9811770082, 9802054642, यसमा सम्पर्क गरेर हजुरहरू आउन सक्नुहुन्छ। प्लस हाम्रो कमेन्टमा पनि नम्बर छ, प्लस हाम्रो भिडियोको डिस्प्लेमा पनि नम्बर हेर्न सक्नुहुन्छ। अब तपाईँको आयो लेनोभोको आइडिया प्याड स्लिम 3मा। दाइ मेरो बजेट 50,000सम्मको छ, के मैले ब्याकलाइट किबोर्ड पाउँदिनँ र? पाउन सक्नुहुन्छ ढुक्क भएर। 2025को मोडल लगाएको यो पनि 8 GB RAM 512 SSDमा लेनोभोको आइडिया प्याड स्लिम 3 राइजन प्रोसेसरमा। यसको किबोर्डमा तपाईँको ब्याकलाइट पनि छ, प्लस तपाईँको यसको डिस्प्ले पनि फुल HD IPSमा हो, लुक्स पनि एकदम यसको वाउ छ गाइस। यसमा पनि तपाईँको त्यसरी नै वर्ड, एक्सेल, पावर पोइन्ट त मजाले चलिहाल्यो जुन ल्यापटपमा पनि। यसमा पनि त्यही हो, एकदम भास्ट ओटोका चलाउन मिल्दैन, 8 GB RAM हो त्यही भएर ठिक्कको चल्छ। अलिअलि प्रोग्रामिङहरू कोडिङहरू पनि गर्न मिल्छ, भास्ट चाहिँ मिल्दैन। भास्ट टाइपको भने 16 512 भएकै लिएको राम्रो हो। मार्केट प्राइस 53-54मा बेचिरहेछ, म्याक्सले कतिमा दियो त? ओन्ली एन्ड ओन्ली 50,500मा गाइस, विथ ब्याग।
500 नै किन अड्काउने, 50,000 गर्नु न।
ल त्यसो भए त्यो 500 पनि डिस्काउन्ट ल मनोज सरले भनिहाल्नुभयो, धेरै दिनपछि हाम्रो भिडियो पनि आएको छ यो खोरमा, त्यही भएर अफर त दिनै पऱ्यो गाइस। ल ओन्ली एन्ड ओन्ली 50,000मा तपाईँहरूले पाउन सक्नुभयो लेनोभोको राइजन 3मा बब्बाल ल्यापटप।
ल दामी। ल
त्यसै गरी अब आयो आसुसको, यसमा हामीसँग i5 पनि छ, i3 पनि छ। आसुसको i3मा लिनुहुन्छ भने 8 GB RAM 256 GB SSDमा। आसुसको i3मा लिनुहुन्छ भने 8 GB RAM र 256 GB SSDमा सेम यही लुक्समा आउँछ गाइस। आसुसको i3मा तपाईँको i5मा पनि र i7मा पनि तिनटैको लुक्स एउटै हुन्छ। आसुसको i3मा 8 GB RAM र 256 GB SSDमा मार्केट प्राइस तपाईँको 48-49 भन्छ, तर म्याक्सले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 45,000मा तपाईँले पाउन सक्नुभयो आसुसको i3मा। त्यसै गरी आसुसमै तपाईँको i5मा 13 जेनेरेसनको, आसुसको i5 13 जेनेरेसनको 16 GB RAM 512 SSD भएको लिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ 72,000मा। त्यसै गरी आसुसको i5 13 जेनमै 8 GB RAM 512 SSD भएको लिनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ ओन्ली एन्ड ओन्ली 59,000मा गाइज। त्यसै गरी आसुसमै i5को 14 जेनेरेसन 16 GB RAM 512 SSD भएको मार्केट प्राइस 86-87 छ, तपाईँले पाउन सक्नुहुन्छ 82मा। यो जुन मैले 70 प्लस भने यो ल्यापटपको दाम, यिनीहरूमा प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू, कम्प्युटर साइन्सदेखि लिएर सिभिललाई पनि पुग्छ नपुग्ने होइन, ऱ्याबिट स्याबिट चलाउन मजाले पुग्छ, तर अलिक 3D अलिक धेरै भास्ट गर्ने भए चाहिँ 1 लाखसम्म किन्दा राम्रो होइन। बजेट कम छ भने यिनीहरू पनि 80सम्मको लिँदाखेरि मजाले पुग्न चाहिँ पुग्छ। अब त्यसै गरी अब आयो एसरको एस्पायर गो 14 गाइस। यो ल्यापटप पनि हजुरले एकदम मार्केट खाएकै ल्यापटप हो यो पनि होइन, एकदम बबाल ल्यापटप हो गाइस। यसले पनि मार्केटमा तहल्का पिटेकै छ यो ल्यापटप। एसरको एस्पायर गो 14 भन्ने मोडल हो, 16 GB RAM छ यसमा, 512 SSD छ, 16 GB RAM 512 SSDमा छ होइन। 16 GB RAM 512 SSDमा यो तपाईँको मार्केटको प्राइस गऱ्यो भने एटलिस्ट तपाईँलाई दियो भने तपाईँको पुरै डिस्काउन्टभन्दा पनि डिस्काउन्ट गरेर दियो भने तपाईँले 84-85 भन्छ एसरको एस्पायर गो 14 16 GB RAM 512मा। तर म्याक्सले कतिमा दियो तपाईँलाई? Only and only 81,000मा गाइस। ल एसरको एस्पायर गो 14 अल्ट्रा 5मा H processor 16 GB RAM 512, programming कोडिङहरू त सोध्नै परेन। प्लस तपाईँको मतलब बुझ्नु न अफिसियलीको लागि पनि राम्रो भयो, ब्याट्री पनि तपाईँको मजाले 7-8 our plus ठिक छ। एसरको एस्पायर मजाले life time servicing free, life time software warranty पाउन सक्नुहुन्छ गाइस।
7-8 आवर्स चाहिँ ठिक छ।
ढुक्क भएर म्याक्समा आउँदा हुन्छ, जुनसुकै ल्यापटप किने पनि तपाईँले बेस्ट डिलमा पाउन सक्नुहुन्छ है त। र त्यसै गरी अब सुरु गरेँ म तपाईँलाई आसुसको एक्सपर्ट बुक। अघि हामीले हेऱ्यो आसुसको भिभो बुक, यो तपाईँको आसुसको एक्सपर्ट बुक हो गाइस। आसुसको एक्सपर्ट बुक, एक्सपर्ट बुक भने के भनेपछि चार्जर पनि टाइप सी आयो, एच प्रोसेसर पनि भयो र ल्यान पोर्ट पनि भयो। कतिजनाले यो ल्यान पोर्ट नभए हुँदैन कि IT related कामहरू गर्नलाई त्यो ल्यानको तार छेडारै गर्नुपर्छ। हुन त यो पीसीबाट पनि ल्यान चलाउन मिल्छ, तर कतिजनाले भन्छ दाइ मलाई ल्यापटपमै ल्यान पोर्ट भएको चाहियो, उहाँहरूको लागि चाहिँ यो ल्यापटप बवाल हो। आसुसको एक्सपर्ट बुकमा गाइस i5को 13 जेनमा एच प्रोसेसर भएको, फिङ्गर प्रिन्ट पनि छ, 16 GB RAM 512 एसएसडीमा। मार्केट प्राइस 85 86 छ। म्याक्सले कतिमा दियो त आज? ओन्ली 79,000मा गाइस, ओन्ली 79मा तपाईँले पाउनुभयो आसुसको expert book with type C charger, with LAN port, with H processor। त्यही भएर गाइस बेस्ट डिलको लागि म्याक्सेलमा आउनु, तपाईँले म्याक्सेलले बेस्ट डिल दिन्छ पनि र म्याक्सेल जतिको भेराइटी तपाईँले कतै पनि पाउनुहुन्न। पुरै मार्केट बुझ्नुहोस्, त्यसपछि बल्ल आउनुहोस् म्याक्सेल कम्प्युटर एन्ड सप्लाई, तपाईँले बवाल डिल दिन्छ म्याक्सेलले। अब आयो एसरको एस्पायर गो 14 गाइस। एसरको एस्पायर गो 14मा 8 GB RAM 512मा i5को 14 जेनेरेसन, मार्केटमा तपाईँलाई 78 भन्छ, म्याक्सेलले तपाईँलाई कतिमा दियो? ओन्ली एन्ड ओन्ली 72,000मा, 72,000मा दियो तपाईँलाई। त्यसै गरी यसमै तपाईँले 16 GB RAM 512मा 14 जेनको लियो भने, 16 GB RAM 512 एसएसडीमा 14 जेनेरेसनको लिनुभयो भने तपाईँले पाउनुहुन्छ जम्मा 83,000मा। 16 जिबीको 83, 8 जिबीको 73। दाइ एउटा ऱ्यामले गर्दा 10,000 फरक पर्छ र हो, यहाँ फरक पर्नु कारण छ, 8 जिबीलाई 16 जिबी गर्न मिल्दैन, त्यही भएर त म बारम्बार भन्छु एक्सपान्डेबल लिनुपर्छ, 8 जिबीलाई 16 जिबी गर्न मिल्दैन, त्यही भएर 16 जिबी र 8 जिबीमा 10,000को फरक छ। नन एक्सपान्डेबल र एक्सपान्डेबलमा अलिकति प्राइस डिफ्रेन्टै हुन्छ कि तपाईँको, त्यही भएर सकेसम्म 16 जिबी लिएकै राम्रो ल्यापटप किन्दै हुनुहुन्छ भने, होइन अफिसियली कामको लागि हो, 100 चाहिँदैन, 8 जिबीले पनि पुग्छ भने त केही छैन, 8 जिबीले पनि भइगयो। त्यसै गरी अब तपाईँको आयो एसरको स्विफ्टको, यसमा हामीसँग अल्ट्रा 5 पनि छ, राइजन 7 पनि छ। एसरको स्विफ्टकोमा तपाईँले राइजन 7 किन्छु दाइ म, अहिले मलाई ब्याट्री ब्याकअप धेरै चाहिन्छ, 16 GB RAM 512मा राइजन 7 किन्नुहुन्छ भने मार्केट प्राइस 94 छ, म्याक्सले तपाईँलाई 91मै दियो। यसमा ओटो क्याडदेखि लिएर तपाईँको एनिमेसनहरूदेखि लिएर हरेक सफ्टवेयरहरू मजाले चल्छ, भिडियो एडिटिङहरू सबै गर्न मिल्यो। तर अहिले चाहिँ भास्ट गेमिङहरू चाहिँ गर्न मिल्दैन, यो स्लिम ल्यापटप अलिक हिट बेसी हुन्छ, त्यही भएर गेमिङ किनेकै राम्रो, गेम खेल्नलाई हो भने होइन, वर्किङ पर्पज लागि भने तपाईँलाई बबाल पुग्छ, बब्बाल पुग्छ। एसरको स्विफ्टकोमा गाइस 16 GB RAM 512मा अल्ट्रा 5मा ओलेड डिस्प्ले भएको 1,05,000। दाइ मलाई ओलेड चाहिएन, अलिक छिटै पछि गएर समस्या भने धेरै खर्च लाग्छ, बरु मैले बिना ओलेड राइजन 7 कति पर्छ त? ओन्ली एन्ड ओन्ली 91मा तपाईँले राइजन 7 पाउन सक्नुहुन्छ एसरको स्विफ्टकोमा। त्यसै गरी अब आयो एसरको एस्पायर 15, यो पनि एकदम चलेको मोडल गाइज, राइजन 5को 8000 सिरिजमा एचएस प्रोसेसर, राइजन 5को 8000 सिरिजमा हो, एचएस प्रोसेसर भएको, 16 जिबीको ऱ्याम छ यसमा, 512 एसएसडी छ। राइजन 5को 8000 सिरिजमा एचएस प्रोसेसर भएको, 16 जिबीको ऱ्याम छ यसमा, 512 एसएसडी छ गाइज। मार्केट प्राइस यसको तपाईँको मिनिमम घटीमा पनि दियो भने तपाईँलाई 74 भन्छ, तर म्याक्सेलले तपाईँले स्टार्टिङ प्राइस चाहिँ 72,500। राइजन 5को 8000 सिरिज एचएस प्रोसेसरमा 8000 सिरिज भनेको 14 जेन बराबरको भयो, 16 जिबी ऱ्याम छ, 512 एसएसडी छ, एक्सपान्डेबल पनि हो, प्लस तपाईँको यसको ब्याकलाइट किबोर्ड छ, फिङ्गर प्रिन्ट छ, मेटल बडी पनि भयो। ओन्ली एन्ड ओन्ली कतिमा पाउनुभयो? 72,500मा गाइज म्याक्सेलबाट हजुरले पाउन सक्नुहुन्छ एसरको एस्पायर 15। त्यसै गरी अब आयो तपाईँको लेनोभोको थिङ्कप्याड। लेनोभोको थिङ्कप्याड गाइज अब तपाईँहरूको बिचमा आइसकेको छ, बवाल मोडल। यो तपाईँको बिजनेस सिरिज ल्यापटप हो खासमा हुन चाहिँ होइन दाइ, म स्टुडेन्ट तर पनि मलाई थिङ्कप्याड र थिङ्कबुकै मनपर्छ भन्नुहुन्छ भने हामीसँग थिङ्कप्याड पनि छ, यसमा थिङ्कबुक पनि छ। 16 GB RAM 512 एसएसडीमा i5को 13 जेनमा एच प्रोसेसर भएको थिङ्कबुक लिनुहुन्छ भने तपाईँलाई 94मा आयो, थिङ्कबुक लिनुहुन्छ भने तपाईँलाई 94मा आयो। 16 GB RAM 512 SSD भएको i5को 13 जेनमा एच प्रोसेसर भएको। त्यसै गरी यसमै तपाईँले लेनोभोको थिङ्कप्याड लिनुभयो भने चाहिँ, यसमै तपाईँले लेनोभोको थिङ्कप्याड लिनुभयो भने चाहिँ 16 GB RAM 512 एसएसडीमा जम्मा 1 लाखमा आयो तपाईँलाई। यिनीहरू सबै बिजनेस सिरिज ल्यापटप हो, ब्याट्री ब्याकअपमा टेन्सन लिनै पर्दैन। प्लस मैले भनि नै हालेँ 80 रेटेड हो भने गेमिङ किन्नुपर्छ भन्ने छैन, गेम नखेल्ने यस्तो यसमा पनि कामहरू गर्न मजाले मिल्छ। तर सिभिल हो भने चाहिँ आर्किटेक्चर हो भने चाहिँ अलिकति गेमिङ लेखै राम्रो, किनभने गेमभन्दा पनि ग्राफिक्स चाहिन्छ सिभिललाई चाहिँ, अलिकति भास्टै ग्राफिक्स चाहिन्छ कि, त्यो नर्मल ग्राफिक्सले काम सिभिलले चल्दैन। अब तपाईँको आयो एचपीको ओम्नीबुक टच 360मा गाइस, 16 GB RAM छ यसमा, 512 एसएसडी छ, अहिलेको नयाँ मोडल हो। अलिकति मलाई प्रोफेसनल टाइपको हाकिम टाइपको ल्यापटप चाहियो, टच सर्च भएको छैन र भाइसँग छ त दाजु हामीसँग टच पनि भएको, 360 पनि भएको, 16 GB RAM 512 ब्याकलाइट पुरै बाँच्दैन यसको, तपाईँको सिस्टमै त्यस्तै बनाएको हुन्छ कि 16 GB RAM 512।
ए यो 360 पुरै भाँचिँदैन पछाडि?
यसलाई हाकिम होइन, यस्तो हुन्छ तपाईँको, हेर्नु यस्तो हुन्छ, यो बिग्रिने भनेर कम्पनीले यस्तो बनाउँदै बनाउँदैन हो, भाँच्न चाहिँ अब अलिकति यस्तो हुन्छ, फुट्न चाहिँ सक्छ।
होइन चाँडै बिग्रिन्छ कि भन्ने डर हुन्छ क्या कस्टमरलाई।
अब चाहिँ सेफ तरिका राख्नुपर्छ, यो टच स्क्रिन हो नि त, अलिकति लोड पऱ्यो भने स्क्रिन चाहिँ जान सक्छ चर्केर, त्यही भएर अब यस्तो छ, अब अलिकति फ्यान्सी चाहियो भने त अलिकति तपाईँले राम्रोसँग चलाउनै पर्छ, अलिक सेफ तरिकाले चलाउनै पर्छ।
ए
16 GB RAM छ, 512 एसएसडी, 16 GB RAM छ, 512 एसएसडी छ, कोर 7मा ब्याकलाइट सबै कुरा भएको, टच 360मा।
भनेपछि चलाउँदा ध्यान दिनु पऱ्यो टच स्क्रिनवाला।
मार्केटमा यसको प्राइस तपाईँको घटीमा पनि भन्यो भने तपाईँले 1.15 भन्छ, म्याक्सेलले आजलाई अफर गरिदियो 1.11मा, 1.11मा टच 360 ल 1.10.500 गरिदियो ल हाम्रो 1.10.500मा एचपीको ओम्नीबुक कोर 7मा 16 GB RAM 512 SSD भएको टच 360मा गाइस।
1.11 1.10 गरौँ कि के गरौँ? 1.10 500 ल फाइनल।
यो भनेको तपाईँको नगरपालिका गाउँपालिकातिर धेरै युज हुन्छ प्रायः ल्यापटपहरू, तर आजभोलि अलिकति स्टुडेन्टहरूले पनि यस्तो ल्यापटपहरू मन पराउँछ, तर ट्याब जस्तो होस् न पेनबाट पनि चलाउन मिलोस्, ड्रइङ स्रइङ पनि गर्न सजिलो हुन्छ भन्छ। हो डिजाइनिङको स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँहरूले पनि यो टच भएको किन्न सक्नुहुन्छ पेन लिएर ड्रइङहरू गर्नलाई। त्यसै गरी अब डेलमा पनि हामीसँग टच भएकै छ, यो पनि तपाईँको सेम स्पेकमा 16 GB RAM, तर यसमा एसएसडी चाहिँ 1 TB छ। त्यो तपाईँको 512 थियो, यसमा तपाईँको एसएसडी 1 TB छ। 16 GB RAM छ यसमा, 1 TBको एसएसडी छ। 16 GB RAM 1 TB एसएसडीमा कोर 7मा 14 जेनेरेसन, टच 360 सबै भएको, ब्याकलाइट फिङ्गरप्रिन्ट सबै छ। यसको मार्केटको प्राइस कुरा गऱ्यो भने तपाईँले 1.18 1.19 भन्छ, तर म्याक्सले आज तपाईँलाई कतिमा दियो त गाइस? ओन्ली एन्ड ओन्ली 1,13,000मा तपाईँले पाउन सक्नुभयो डेलको टच 360। बवाल डिल हो गाइस। त्यही भएर म्याक्सेलमा आउनुहोस्, तपाईँले बवाल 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 डिल पाउनुहुन्छ गाइस, ढुक्क बनाउँदा हुन्छ। ल अब आयो लेनोभोको आइडिया प्याड स्लिम 3मा एच प्रोसेसर भएको। मार्केटमा तपाईँको 72 73मा बिक्रिरहेको छ यो ल्यापटप होइन। हामीसँग यसमा दुईवटा कलर छ गाइस, एउटा ब्ल्याकमा पनि छ, अर्को तपाईँको एउटा सिल्भरमा पनि छ। दुइटै एकैचोटि खोलिदिनु पाउनु है त, दुइटै देखाइदिउँ। अरू ठाउँमा तपाईँले एउटै कलर पाउनु, हामीसँग दुईवटा कलर छ, स्पेस ग्रे पनि छ र ब्ल्याक पनि छ। एकैछिन है त, एकैछिन खोलिहाल्यो। ल आइडिया प्याड स्लिम 3मा i5को, आइडिया प्याड स्लिम 3मा i5को 13 जेनमा एच प्रोसेसर भएको। लेनोभोको आइडिया प्याड स्लिम 3मा i5को 13 जेनमा एच प्रोसेसर भएको गाइस, एच प्रोसेसर भएको 16 512। मार्केटमा धेरै बुक्नेहरूले 72 71 भनिरहेको छ, म्याक्सले आज दियो ओन्ली एन्ड ओन्ली 69,000। धेरै भुक्नेहरूले पनि तपाईँको कति बेचिरहेको छ त? 72मा। तर म्याक्सले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 69मा। भुक्ने भुकिरहन्छ, जल्ने जलिरहन्छ, म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स चलिरहन्छ। अब हजुरहरूले पनि यति धेरै माया गर्नुभयो कि हामीले 3-3 मासमा भिडियो हाल्न पाएको छैन। हो, हजुरहरूकै मायाले गर्दा हो, हजुरहरूको विश्वासले गर्दा। यसरी नै माया देखाउनु होला। कुनै पनि कस्टमरको मन हाम्रो कारणले अथवा मेरो कुनै पनि स्टाफहरूको कारणले दुखेको भने हामीले सरी भन्छु, मलाई बरु भन्नु होला के गर्नुपर्छ त्यसले सुधार होला होइन। तर म हजुरहरूलाई एउटै कुरा भन्छु, म्याक्सेलसँग नरिसाइदिनु होला। म्याक्सेलमा माया गर्नुभएको छ, हजुरहरूले अझै माया गरिदिनु होला। म्याक्सेलले यहाँबाट हजुरहरूले यहाँसम्म पुऱ्याउनु भयो, अझै यहाँसम्म तपाईँहरूले नै पुऱ्याउनुहुन्छ। म्याक्सेल कम्प्युटर पुतली सडक नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि व्हाइट कलरको बिल्डिङ छ, त्यो पुरै बिल्डिङ म्याक्सेल कम्प्युटरकै हो। तपाईँले first floor, second floor, ground floor जहाँ पनि आएर म्याक्सेलबाट ल्यापटप पर्चेस गर्न सक्नुहुन्छ। पुतली सडकको हाम्रो पसल फेरि पुतली सडकमा छ, धेरैजना कन्फ्युज भएर निरोड पुग्नुहुन्छ। हाम्रो पसल चाहिँ पुतली सडकमा छ गाइस है, पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। प्लस हाम्रो all Nepal cash on delivery पनि हुन्छ। अब आयो तपाईँको आसुसको भिभो बुक राइजन 5मा, आसुसको भिभो बुक राइजन 5मा मार्केटमा भुक्नेहरूले 8 512कै 65 भन्छ, तर म्याक्सेलले कतिमा दियो? 8 512 ओन्ली एन्ड ओन्ली 61,000मा। त्यसै गरी तपाईँले दाइ मलाई 16 GB चाहियो तर आसुसकै अलिक सस्तोमा चाहियो छ त 16 512 तपाईँलाई 68मा आउँछ। आसुसको भिभो बुक गो 14 15 मोडल हो, 16 512 तपाईँलाई 68,500मा आउँछ। ल अब चाहिँ गाइस आयो एसरको एस्पायर लाइटमा राइजन 7। ल यो पनि अब देखाइ नै दिउँ है त गाइस, अलिकति भिडियो लामो हुन लागिसक्यो गाइस, त्यही भएर अलिअलि फास्ट फास्ट गर्छु। अब म गेमिङ ल्यापटप चाहिँ अनबक्सिङ गर्दा पनि स्पेक भनिदिन्छु। तपाईँलाई जुनसुकै पनि गेमिङ ल्यापटप चाहियो भने म्याक्सेलमा आउन सक्नुहुन्छ, हजुरहरूले आएर किन्न सक्नुहुन्छ, तपाईँले बेस्ट डिल पाउनुहुन्छ गाइस, ढुक्क भएर आउँदा हुन्छ म्याक्सेलमा। अब आयो एसरको एस्पायर लाइटमा राइजन 7। दाइ घरबाट i7 नै किन भन्छ, तर अलिकति मेरो बजेट कम छ कि i7 आउन र मेरो बजेटमा आउँछ। 16 GB RAM 512 एसएसडीमा तपाईँलाई म राइजन 7 दिन्छु 68,000मा ओन्ली।
68।
68मा राइजन 7 16 GB RAM 512 guys, बवाल अफर गाइस, म्याक्सिमम चलेको छ। +2 दिएको भाइ बहिनीको लागि विशेष अफर हो क्या यो, +2 दिएको भाइ बहिनीहरूको लागि चाहिँ विशेष अफर, बवाल अफर हो। ढुक्क भएर आउनुहोस्, म्याक्सिमम तपाईँले बेस्ट डिल पाउनुहुन्छ। ल अब चाहिँ आयो एसरको नाइट्रो V15 guys, एसरको नाइट्रो V15 16 GB RAM छ यसमा, 512 एसएसडी छ। 16 GB RAM छ यसमा, 512 एसएसडी छ। एकछिन पाउनु है, ल खोल्नु भन्दा यतिकै यसको देखाइदिन्छु। 16 GB RAM नखोल्नु, अब थाकिसकेँ म लास्टै, अब फटाफट गरिदिउँ ल 16 GB RAM 512 एसएसडीमा राइजन 5को 7000 सिरिज।
सिल प्याक खोल्ने कि नखोल्ने है? ल कुनै न कुनै एक दुईवटा त खोलिदिउँ न, गेमिङ पनि देखाइदिउँ,
ल तपाईँले भनिहाल्नु, अब खोलिदिन्छु। ल
कतिपय कस्टमरहरू हेर्न खोज्नुहुन्छ, हुन त गेमिङ कस्टमरहरूले अनलाइनमा हेरिहाल्नुहुन्छ, त्यही पनि अब यहाँ देखाउनको लागि आएको भएर होइन, एकचोटि देखाइदिउँ सबै सर के के छ सर।
ल ल म देखाइदिउँ।
आज भिडियो अलिक लामो भयो नि होस्, जानकारीमूलक छ।
ल 16 GB RAM 512 एसएसडीमा, 16 GB RAM 512 एसएसडीमा एसरको नाइट्रो V15। यसमा तपाईँको जुनसुकै सफ्टवेयर पनि चल्छ, ओटो क्याड भयो, 3D भयो, ऱ्यापिड भयो, एनिमेसन भयो, जुनसुकै सफ्टवेयर पनि चल्छ। गेमिङ ल्यापटप हो, त्यसमा लिनै पर्दैन। 16 GB भिडियो एडिटिङदेखि लिएर मजाले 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 मजाले।
एडिटिङको लागि ठिक छ यो, प्रिमियर प्रोहरू फोटोसपहरू चल्छ।
16 GB RAM 512 एसएसडीमा RTXको 3050को 6 GB graphics with 165 हर्जको display भएको, 16 GB RAM 512 SSD भएको विथ 165 हर्जको डिस्प्ले भएको गाइस। मार्केटमा यसको प्राइस तपाईँलाई घटीमा भए पनि 1.3 भन्छ, तर म्याक्सले आज अफर चलाएको छ ओन्ली एन्ड ओन्ली 1 लाखमा। 16 GB RAM 512 SSD with 165 हर्जको display, RTXको 3050 6 GB graphics भएको गाइस, ओन्ली एन्ड ओन्ली 1 लाखमा गाइस।
1 लाखमा दिने।
यस्तो डिल तपाईँले कतै पाउनुहुन्न, पुरै मार्केट घुम्नु अनि म्याक्सेलमा आउनुहोस्। अरू जस्तो म भन्दिनँ मेरैमा आउनुहोस् भनेर, म भन्छु पुरै मार्केट घुम्नुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस्। त्यो थियो एसरको नाइट्रो V15। यो भयो तपाईँको एसरको नाइट्रो लाइट, सेम लुक्समा सेम एस्पेक्टमा, ओन्ली कलर मात्र व्हाइटमा। त्यसै गरी दाइ मलाई नाइट्रोको V15मा i5को 4050 चाहियो हो, i5को 4050 1,08,000 पऱ्यो, i5मा 4060 1,25,000 पऱ्यो। दाइ मलाई i7मा 3050 चाहियो, नाइट्रोको V15 तपाईँसँग छ कि छैन? हो छ, त्यो तपाईँलाई 1.15 पऱ्यो। दाइ मलाई i7मा 4050 चाहियो, i7मा 4050 1.28 पऱ्यो र i7मा 2050 1,05,000 पऱ्यो। यो सबै नाइट्रो V15को स्पेकहरू है गाइज। र i7मा 4060 तपाईँलाई 1,38,000 पऱ्यो, नाइट्रोको V15 है गाइज, नाइट्रोको V15 राम्रोसँग सुन्नु होला। अब आयो आसुसको टपमा गाइज। टपमा हामीसँग कोर 5 15 जेनेरेसन 16 GB RAM 1 TB SSDमा आसुसको टपमा कोर 5 16 GB RAM 1 TB SSDमा RTXको 4050 guys, 140 वाटको TGP भएको, 240 वाटको तपाईँको यसको त्यो नै छ, पावर सप्लाई नै छ, चार्जर नै छ। एकदम बवाल प्राइस गाइज आजको लागि ओन्ली 1,30,000। ल मार्केटमा 1.34 भन्छ, तपाईँ जहाँ पनि बुझ्नुहोस्, मैले भनिहालेँ त पुरै मार्केट बुझेर अनि बल्ल म्याक्सेलमा आउनुहोस्। ओन्ली एन्ड ओन्ली कतिमा पाउनुभयो? 1,30,000मा। आसुसको टप F60, not F15, पुरानो मोडल होइन, अहिलेको नयाँ 2025 मोडल 2025को कोर 5मा 15 जेनेरेसन 16 GB RAM 1 TB only and only 1,31,000 तपाईँले पाउन सक्नुभयो। 1,31,000मा गाइस हजुरहरूले आसुसको टप पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा i7 पनि छ हामीसँग। i7मा 16 GB RAM 1 TBमा 4050 भएको लियो भने चाहिँ त्यो तपाईँलाई कतिमा पर्न आयो गाइस? ओन्ली एन्ड ओन्ली 1,65,000। अब आयो एचपीको भिक्टस, यो ल यो निकालिदिन्छु।
देखाइदिनु।
एचपीको भिक्टसमा i5को 13 जेनमा 16 GB RAM 512 SSD भएको RTXको 3050को 1 लाख पर्न आयो। दाइ मलाई आसुसको भिक्टस, सरी एचपीको भिक्टसमै राइजन 7को 4050 चाहियो। अस्तिदेखि मैले खोजेको थिएँ, मलाई धेरैजना मान्छेले कमेन्टमा पनि गरेको थियो, मेसेज पनि गरेको थियो। हो, एचपीको भिक्टसमा राइजन 7 पनि छ हामीसँग, 16 512 4050मा मार्केट प्राइस 1,28,000, म्याक्सेलको प्राइस ओन्ली 1,24,000 गाइस। म्याक्सेलमा आइहाल्नुहोस् तपाईँले, बवाल होइन, बवाल भन्दा पनि बवाल डिल तपाईँहरूले पाउन सक्नुहुन्छ गाइस। जुनसुकै ल्यापटप गेमिङ किन्नुहोस्, अल्ट्रा बुक किन्नुहोस्, जुनसुकै किन्नुहोस्। अब आयो लेनोभोको एलओक्यूमा। लेनोभोको एलओक्यूमा तपाईँले i5को 2050 ग्राफिक्स आएको लियो भने 90,000मा आयो। लेनोभोको एलओक्यूमा 3050 भएको लियो भने 1 लाखमा आयो। लेनोभोको एलओक्यूमा 4050 भएको लियो भने 1,08,000मा आयो। र लेनोभोको एलओक्यूमै i7मा 3050 भएको लियो भने 1,25,000मा आयो। लेनोभोको एलओक्यूमै i7को 4050 भएको लियो भने 13 जेनेरेसनमा है गाइस 1,40,000 पऱ्यो। हामीसँग एलओक्यूको सबै भेरिएन्ट छ, त्यही भएर ढुक्क भएर म्याक्सिमम आउन सक्नुहुन्छ गाइस। मैले भनिहालेँ 30,000देखि 3 लाखसम्मको जुनसुकै ल्यापटपले पनि तपाईँले बवाल लिन पाउन सक्नुहुन्छ। अब आयो एसरको नाइट्रो V16। V16मा राइजन 7 नै दिन्छु ल। एसरको नाइट्रो V16मा राइजन 7 दिन्छु गाइस। 16 GB RAM 512 SSDमा 6 GB graphics भएको एसरको नाइट्रो V16 Ryzen 7को 8000 सिरिज। मार्केटमा कति पर्छ त तपाईँले यति जोर जोरले बोलिराख्नुहुन्छ? मार्केटमा 1.28 1.29 पर्छ। म्याक्सेलले बवाल डिल आएको छ ओन्ली एन्ड ओन्ली 1,22,000मा एसरको नाइट्रो V16 6 GB graphics Ryzen 7को 8000 series 165 हर्जको display भएको ल्यापटप तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी हामीसँग आसुसको जेनबुक, लेनोभोको लिजियन, एसरको प्रिएटर, आसुसको रग स्टिक्सहरू हामीसँग सबै मोडलहरू छ। तर खासमा आज धेरै ल्यापटप नदेखाउने भन्ने हाम्रो सुरुमै उद्देश्य थियो, एकदम सर्ट भिडियो बनाउने भन्ने थियो। त्यो पनि भिडियो धेरै नै लामो भयो। भिडियो लामो भएपछि चल्दैन क्या, तपाईँको 4K पेजहरूमा आउँदैन। त्यही भएर हामीले भिडियो सकेसम्म सर्ट बनाउन खोज्छौँ कि धेरै दर्शकसम्म पुगोस् भनेर। तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुभयो भने, यो भिडियोमा एउटा कमेन्ट छोड्नुहुन्छ भने तपाईँहरू एउटा ल्यापटप जित्न सक्नुहुन्छ। मैले अघि भनि नै हालेँ, फ्रीमा ल्यापटप पाउन सक्नुभयो। त्यहाँ ल्यापटप किन्दाखेरि के के पायो त? Bag, mouse, keyboard guard, mouse pad सबै पाउनुहुन्छ। अहिले भिडियोमा देखाउन पाइएन किनभने हाम्रो तलको स्टोर बन्द छ र भिडियो हामीले माथि सुट गर्दैछौँ। त्यही भएर गिफ्ट तलको पसलबाट हामीले दिइरहेको हुन्छ, त्यही भएर गिफ्ट तलकै पसलमा छ। त्यही पनि हाम्रो विगतको पुरानो भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ अथवा म्याक्सेल अपडेट MAXELL म्याक्सेल UPDAT अपडेटको युट्युब च्यानल छ हाम्रो आफ्नै म्याक्सेलको हो, त्यहाँ गएर पनि हजुर हेर्न सक्नुहुन्छ ल्यापटप किन्दाखेरि केही गिफ्ट पाउँछ भनेर। हाम्रो लोकेसन रहेको छ पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स। त्यही भएर ल्यापटप किन्दाखेरि सम्पूर्ण गिफ्ट त पाउनु नै हुने भयो, प्लस प्राइस पनि बबाल पाउन सक्नुहुन्छ, प्लस तपाईँले एडभाइस पनि राम्रै पाउनुहुन्छ। तपाईँको बजेटमा तपाईँले रोजेको खोजेको ल्यापटप हामीले प्रोभाइड गर्न सकेको छ, तपाईँ ढुक्क भइहाल्नुहोस्। यो ल्यापटप i5 ल्यापटप जित्नको लागि के गर्नु पर्यो, यो भिडियोलाई तुरुन्त सेयर गरिहाल्नु पर्यो आफ्नो फेसबुकमा अथवा इन्स्टाग्राम केमा छ त्यसमा सेयर गरिहाल्नुहोस्। र सेकेन्ड नम्बरमा कमेन्ट चाहिँ एउटा छोड्नु पऱ्यो। हामी लाइभ बसेर कमेन्ट मार्फत एउटा गिभ अवे गर्छौँ। अब हेरौँ यो ल्यापटप कसको हातमा जान्छ भनेर। म समीर यति भन्दै यहाँबाट बिदा लिन चाहन्छु। तपाईँहरूले एउटै कुरा के भन्छु भने चाहिँ म्याक्सेललाई माया गर्नु, अझै माया गर्नु होला। रिप्लाई हाम्रो ढिलो आउँछ, त्यही भएर रिप्लाई भन्दा पनि सिधै पसलमा आउनु। काठमाडौँबाट भने प्राइस सोध्नै पर्दैन कि, पुरै मार्केटलाई छान्नुहोस्, त्यसपछि बल्ल म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले तपाईँलाई बवाल दिएर पठाउँछ, ढुक्क भइहाल्नुहोस्। र रह्यो कुरा तपाईँको कतिजना कम्प्युटर रिफर्बिस दिनु भनेको के हो भनेर म फेरि पनि दोहोऱ्याउँछु, I repeat, नयाँ मोडलमा रिफर्बिस आउँदै आउँदैन। कुनै पनि पसलले तपाईँलाई झुकाउँछ कि मसँग लिएको जेन्युन अरूसँग त रिफर्बिस हुन्छ भने त्यहाँ चाहिँ गाइस नझुकिनुहोस्। नयाँ मोडल अहिलेको जुन लेटेस्ट नयाँ मोडल आएको छ त्यसको पार्ट्स तैँले पाउँदैन भने रिफर्बिस कहाँबाट आउँछ?
त्यही भएर महँगो बेच्न कतिजना तपाईँले झुकाइ पनि रहन्छ, त्यस्तो कुरामा चाहिँ नझुकिनु होला। जहाँ ल्यापटप जहाँबाट पनि किन्दाखेरि नयाँ मोडल हो भने रिफर्बिस पाउँदैन, मसँग किन्नुपर्छ भन्ने छैन। मेरो कम्प्युटरमा किन्नुहोस् अथवा जुनसुकै ठाउँबाट किन्दा पनि भयो, बेस्ट प्राइसमा दिएको छ, बेस्ट डिल दिएको छ, बेस्ट एडभाइस दिएको छ, भ्यालु फर मनी दिएको छ भने त्यहाँबाट पनि किन्दा हुन्छ। म्याक्सबाट किन्नुपर्छ भन्ने छैन, तर रिफर्बिसलाई चाहिँ टेन्सन लिनु पर्दैन। नयाँ मोडलमा रिफर्बिस आउँदैन। रिफर्बिस भनेको तपाईँको 11 जेन 10 जेनहरूमा आउने हो, 12 जेन 13 जेन 14 जेनहरूमा रिफर्बिस चाहिँ आउँदै आउँदैन, किनभने सबैलेको नयाँ म्यानुफ्याक्चरिङ डेट भएको ल्यापटपहरू हो। यसको पार्ट्स अहिले पाउँदैन, केही बिग्रियो भने बाहिरबाट मगाउनुपर्छ, एक महिना चाहिँ लाग्छ, अनि रिफर्बिस त कहाँबाट पाउँछ। त्यही भएर यसको कुरामा चाहिँ ढुक्क भएर बस्दा हुन्छ। जेनेरेसन नयाँ किन्ने ल्यापटप किन्दाखेरि ग्राफिक्स भएको किन्ने सकेसम्म बजेट छ भने र एक्सपान्डेबलै किन्ने। म्याक्सले तपाईँलाई बिलमा लेखेर दिन्छ एक्सपान्डेबल हो होइन, warranty life time servicing free छ कि छैन, हरेक कुरा म्याक्सले मुखबाट होइन लिखितमा दिन्छ, मुखित गर्दैन। त्यही भएर म्याक्सललाई माया गर्न अझै पनि माया गर्नु होला। म समीर यहीँबाट बिदा लिन्छु।
होइन एकछिन है, अस्ति कमेन्ट गर्ने र आज कमेन्ट गर्ने, जसरी ल्यापटप त दिइरहेको छौँ, अरू अरू पनि गिफ्ट दिनु पऱ्यो नि त।
30,000देखि।
किबोर्डहरू दिन्थ्यौँ हामीले पहिला, हेडफोनहरू दिन्थ्यौँ, अस्तिको कमेन्ट गर्नेलाई पनि दिनुपर्ने छ।
अब यस्तो भने तपाईँको आजको कमेन्ट गर्नेलाई त हामीले ल्यापटपै दियो त। आजको
अस्तिको कमेन्ट गर्नेहरूलाई के दिने त? के अस्ति हामीले किबोर्ड दिने भनेको छौँ नि त।
3 महिना पहिलेको हुन्छ, देऊ न त किबोर्ड दियो, हेडफोन दियो, जे दिए पनि हुन्छ मनोज सर, जे दिए पनि हुन्छ।
3 महिना पहिलेको साथीहरूले कमेन्ट गर्नुभएको थियो।
ल नत्र तर यसो गरौँ, अब ल्यापटप सबैसँग हुँदैन हेर्नु, तर मोबाइल सबैसँग हुन्छ, बरु हेडफोनै दिउँ।
हो, हेडफोनै दिउँ
ल अस्तिको भिडियोमा हाम्रो आजभन्दा विगत 3 महिना पहिलेको भिडियोमा जसले कमेन्ट गर्नुभएको थियो ल हेरौँ है त, 3 महिना पहिलेको दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ भने ल तपाईँको अब हेरौँ ल अब पाउनु।
3 महिना पहिला। ल कमेन्ट गरेको गिफ्ट अब पाउनुहुनेछ होइन?
3 महिना पहिलेको भिडियो जुन हामीले एउटा भनेको थियो, मलाई त याद पनि थिएन, मनोज सरलाई याद रहेछ ल।
होइन, दिनु पऱ्यो नि त, उहाँहरूले कमेन्ट गर्नुहुन्छ विश्वास गरेर।
ल त्यसै ल अस्तिको भिडियोमा कमेन्ट गर्नेको एकजना मध्येले जुन हामीले भनेको थियो, अब हेरौँ है त कसले जित्न सक्नुहुन्छ यो हेडफोन।
ल अस्तिको भिडियोमा कमेन्ट गर्ने हाम्रो साथीहरूको यो भिडियो छ। ठ्याक्कै मैले यसलाई कपी लिङ्क गरेँ, समीर सरको त्यहाँ कस्टमर आएपछि त कुराकानी गर्दै हुनुहुन्छ, यस्तो गरेर कपी लिङ्क गरेँ, त्यसपछि कमेन्ट पिकरमा गएर पेस्ट गर्छु। साथीहरू कसले जित्नु भएको रहेछ एकछिन हेरौँ है त। अस्तिको भिडियोमा कमेन्ट गर्नेले यो मजाको हेडफोन पाउनुहुनेछ है। तपाईँहरूसँग ल्यापटप छैन भने पनि यो हेडफोन मोबाइलमा पनि युज हुन्छ। अब हामी कमेन्ट कतिजनाले गर्नुभएको छ हेरौँ। देखिरहेको छैन सर? देखिरहेको छैन होइन? ल 102 जनाले कमेन्ट गर्नुभएको छ। यसपालि अलि धेरैले कमेन्ट गर्नु होला। पिक अ विनर गरौँ। 1 2 3 भयो। के आयो नाम? म्याक्सवेल अलवेज रक्स भनेको छ, फिरोज खत्री 2316। म्याक्सवेल अलवेज रक। ल यसरी नै तपाईँहरूले माया गरिदिनु होला म्याक्सवेललाई र सबै बजारमा डुल्नु र अन्तिममा म्याक्सवेलमा आएर किन्नु भन्नुहुन्छ जसरी साउजीले, त्यसरी नै सबै ठाउँमा भिजिट गरेर ल्यापटप सस्तो, भरपर्दो र विश्वासिलो लिनको लागि तपाईँहरू आउन सक्नुहुन्छ। फिरोज खत्री सरले यो मजाको हेडफोन जित्नु भएको छ। तपाईँ लिनको लागि आउनुहोला, काठमाडौँमै हुनुहुन्छ भने अथवा काठमाडौँ बाहिर हुनुहुन्छ भने पनि तपाईँहरूले यो फ्रीमा, तपाईँले यो फ्रीमा तपाईँहरूको ठाउँमै पाउन सक्नुहुन्छ। फिरोजजी सम्पर्क गर्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु र ह्याप्पी तिज चाहिँ लेख्न नछुटाउनु होला, भिडियो सेयर पनि गर्नुहोला भन्दै यतिखेरसम्म पनि हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।